दर्शकवृन्द, आज म कहाँ छु त? ल आउनुहोस् त, चिन्नुहुन्छ उहाँहरूलाई? चिनेको अनुहार हो?
चिन्नु भएको होला सायद।
नाम त धेरैले थाहा पाउनु भएको छैन, मात्र उहाँहरूलाई चाहिँ चिन्ने नाम चाहिँ के हो भने वास्तविक नाम, जस्तो म अङ्कित उप्रेती, त्यस्तो नाम थरले भन्दा पनि सिबुको बुवा, सिबुको आमा, यसरी चाहिँ तपाईँहरूले चाहिँ चिनिरहेको चाहिँ अनुहार।
हजुर, आमा।
आजको यो भिडियोमा चाहिँ हामीले उहाँहरूको थोरै भित्री कुराहरू चाहिँ एकदमै तपाईँहरूले अब देखिरहेको, तर अब धेरै कुराहरू चाहिँ तपाईँले थाहा पाउनु भएको छैन, मात्र उहाँहरूको चाहिँ एक्ट हेरिराख्नु भएको छ। सानो छोटो मिठो चाहिँ उहाँहरूको चाहिँ भिडियो आउँछ, सन्देशमूलक भिडियोहरू आउँछ। भारतमा बसेर रोजगारी गरिराख्नु भएको छ, त्यो सँगसँगै चाहिँ सोसल जुन यो मिडियामा चाहिँ एकदमै अहिले चाहिँ छाइराख्नु भएको छ र धेरैले रुचाएको एउटा जोडी श्रीमान श्रीमती, उहाँहरूको यो छोटो मिठो कुराकानी मैले चाहिँ तपाईँहरूसँग चाहिँ राखेँ।
हजुर,
भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्नुहोला र के भन्न चाहनुहुन्छ आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला, साथै भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। सर स्वागत छ।
धन्यवाद छ तपाईँलाई।
धन्यवाद छ।
ल हजुरलाई पनि स्वागत छ।
धन्यवाद छ।
अब सिबुको बुवाको नाम के, सिबुको आमाको नाम के? अब नामबाट जाउँ है त।
सिबुकी आमाको नाम कृतिका बोहरा साउद, मेरो नाम चाहिँ डम्बर सिंह साउद।
डम्बर सिंह साउद र कृतिका बोहरा साउद।
हजुर, बोहरा साउद। हजुर
अब त्यही त तपाईँहरू जस्तो मलाई चिन्ने त धेरैले अङ्कित भनेर चिन्नुहुन्छ होइन, तर तपाईँहरूले चाहिँ अब त्यो नाम तपाईँको वास्तविक नाम भन्दा पनि, नागरिकताको नाम भन्दा पनि सिबुको बुवा, सिबुको आमा आमा भनेर चाहिँ धेरैले चिन्नुहुन्छ।
हजुर हजुर। सिबुको बुवा सिबुको आमा भन्ने नाम परिचित छ।
र अब तपाईँहरू चाहिँ यहाँ आएको थाहा पाइसके पछाडि यसो चाहिँ बसी बिहालो गरौँ भनेर होइन, त्यो भएर चाहिँ हामी आयौँ।
हजुर, एकदम खुसी लाग्यो सर, एकदम एकदम
अब यतिखेर हामी चाहिँ भजनी नगरपालिका बाट यो भिडियो प्रस्तुत गर्दैछौँ। भजनी नगरपालिकामा उहाँहरूको यो घर छ, तर धेरै चाहिँ उहाँहरू चाहिँ प्रवासमा बस्नुहुन्छ, भारतमा बस्नुहुन्छ।
एकदम एकदम
अनि अब अलिकति मैले सुरुवातमा भने होइन, आज हामी चाहिँ अलिकति धेरैले नथाहा पाएका कुराहरू चाहिँ अब बुझ्ने प्रयास गर्छौँ, कुरा खोतल्ने प्रयास म गर्छु, तपाईँहरू जति सक्नुहुन्छ त्यति भन्नुहोला।
एकदम एकदम।
बुढाबुढीको झगडा चाहिँ धेरै चाहिँ एकदमै चाहिँ अब सामाजिक सञ्जालमा हामी हेर्ने गर्छौँ, सन्देश त दिनुहुन्छ तर झगडाहरू चाहिँ धेरै देखाउनुहुन्छ कि वास्तविक जुन छ नि जिन्दगी, यसमा झगडा कतिको हुन्छ तपाईँहरूको लाइफमा?
हजुर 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 हजुर। 10 वर्ष भयो सर जिन्दगीमा वैवाहिक भएको, अहिलेसम्म यस्तो रेकर्ड छैन हाम्रो घरयासीमा सासु बुहारी मनमुटाव भएको, बाउजू नन्दन मनमुटाव भएको, अरूसँग भन्दा पनि मसँग पनि अब घरयासी कुरा हो, ससाना कुराहरूमा साँझ तिउन के बनाए, चटनी मात्र बनाए, ए खाना किन बनाएन भन्ने कुरा सामान्य भइहाल्यो।
ना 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 मैले त्यो तपाईँ
तर आज झगडा भयो, 1-2 घन्टापछि फेरि हामी बोलिहाल्ने, अहिले झगडा भयो एक घन्टापछि बोलिहाल्ने होइन, गल्ती स्वीकार गरिहाल्ने, सानातिना कुरा हुन्। तर यसरी 1-2 दिनसम्म नबोलेका, लौ यार झगडा भइसकेपछि बोल्नु हुन, फलानाको श्रीमान श्रीमती बोल्दैन झगडा भएको छ भन्ने अहिलेसम्ममा चाहिँ भएको छैन।
शिवको बुवाले भने ठिकै हो होइन होला?
ठिकै हो। नै हो, यति हो।
झुट बोलिराख्नु भएको छ।
नै
प्रत्येक पुरुषले फेरि झुट बोल्छ कि ट्याक्क लगाएर चाहिँ होइन, झगडै भएको छैन
नै होइन, झुट बोले खानु नै न, हल्का सानोतिनो हुन्छ, त्यसो ठुलो झगडा भएको छैन।
सानोतिनो के कुरामा?
अब के
अब हाम्रो झगडा कस्तो भनेपछि साँझ राति मसलदानी सुत्ने बेला मसलदानी बाँध्ने बेला मसलदानीको तौनो समाइदिनु न भन्ने बेला, अरे यार म कहाँ समाउँछु बाँध न भन्ने बेला फेरि झगडा त्यो सुरु हुन्छ हाम्रो। फेरि त्यो झगडा बाँध्दासम्म खतम भइजान्छ झगडा।
ए सानो सानो कुटाकुट त भएको छैन, कुटाकुट भएको छैन।
नै त्यस्तो भएको छैन।
कुटाकुट भन्दा पनि अहिलेसम्म कुटाकुट भएन।
कुटाकुट चाहिँ मैले नै पार्छु कि अब यो प्रश्न धेरै गरेर। त्यस्तो नहोस्, राम्रो होस् है।
एकदम ठिक छ,
अब तपाईँहरूको भिडियो हामीले धेरै हेर्छौँ होइन, अब त्यो भिडियोहरू हेरिरहँदा अब सबै भिडियो राम्रो छ, तपाईँहरूको चाहिँ उत्कृष्ट चाहिँ कुन हो अहिलेसम्मको चाहिँ
एकदम। अहिले सर हामीले त्यति मूल्याङ्कन गर्न सकेका छैनौँ।
भ्युजको आधारमा चाहिँ?
भ्युजको आधारमा त सर एउटा परदेशको पीडा हामीले पोखेको बनाएको थियौँ। म दारू पिएर सुतेको हुन्छु, फेरि सेटले बाहिरबाट बोलाउँछ, म दारू पिएर सुतेको हुन्छु, यसले भन्छ कि मेरो श्रीमान बिमारी भएको छ भनेको हुन्छ।
कसरी भन्नुहुन्छ रे, खै सुनौँ त।
त्यो
डाइलग बिर्सनु हो?
अनि उता उता
अब धेरै पहिला अब म धेरै
डाइलग याद भएको कुनै एउटा सुनौँ न, छोटो मिठो गर्दैछु किनभने अब साँझ ढल्किँदैछ। ल
डाइलेक्ट भएको छ, उसले भनेर भन्छ, कोही कपडाको थियो माथि कपडा च्यातेको हुन्छ, सिबुको भनेर हजुर भन्छ, यो पालिको तिजमा मैले साडी किनिदिनु भनेर भन्छ सर।
ल ल सुनौँ न त्यो अलिकति।
त्यो कति साल भइगयो त्यो,
बहुत बहुत धेरै भइसकेको छ।
ल
धेरै मैले यति याद छैन।
एउटा त्यो ऊवाला भनौँ त, त्यो 500 रुपियाँवाला, ल 500 वाला।
ल ल हल्का हल्का उता फर्केर।
सिबुका बुवा तिमी कैका लागि कमाउँदा हो?
म कोही को लागि कमाउन हो, तेरो लागि, छोराछोरीको लागि, बाबाआमाको लागि।
अझ 500 रुपियाँ मागे पनि हग्न बसेको छ, खापडो के लगाउँदा हो त?
यो चिज चाहिँ
यो चाहिँ प्रख्यात थियो। यति थियो हाम्रो।
ए
मैले यति धेरै बनाएको नि त, त्यही भएर मलाई याद आयो।
यसले धेरै बनाएको छन्, धेरै याद हुँदैनन्, पर्याप्त मात्रामा चाहिँ।
अहिलेसम्म कतिवटा जति बनाउनु भयो तपाईँले भिडियो?
भइगयो होला,
अब एउटा आइडीमा हेर्ने हो भनेपछि लगभग पुगिहाल्यो होला, 700-800 भन्दा धेरै भइगयो होला,
धेरै भइगयो होला,
700-800 एउटा आइडियामा मात्रै 700-800 भिडियो।
पुगिसक्यो होला नै, दुईवटा आइडी मिलाएर त्यति पुगिसक्यो होला।
कति वर्ष अगाडिदेखि सुरुवात गर्नुभएको भिडियो बनाउन?
सर्ट भिडियो 2 वर्ष भयो।
2 वर्ष भयो।
2 वर्ष भयो। खास के को लागि भिडियो बनाउने? मनोरञ्जन, पैसा कमाई के हो?
सुरुमा चाहिँ हामी सुरुमा चाहिँ मनोरञ्जनको लागि बनायौँ, के कस्तो मनोरञ्जन। त्यसपछि हाम्रो भिडियो हेरेर दर्शकहरूलाई चाहिँ ए यार यो सन्देशमूलक भिडियो भन्ने लाग्यो होइन।
त्यो सँगसँगै कमाई पनि।
त्यो सँगसँगै पनि अब त्यो आर्थिक सङ्कलन त त्यसै पनि भइरहेको छ, कमाइ पनि गरिरहेका छैनौँ, भइरहेको छ त्यो। तर सन्देशमूलक भनिसके पश्चात हामीले पनि अलिकति फेरि आकर्षक भयो हामीहरू होइन, हामीले लाग्यो फेरि अझ सन्देशमूलक बनाउन सक्छौँ कि भन्ने हामी लागिरहेका छौँ, अझ पनि बनाउने छौँ। केहीहरू होलान् कमी कमजोरी होइन, केहीहरू सन्देशमूलक बनाएका छौँ, केही अझ बनाउने छौँ। जहाँसम्म लाग्छ दर्शकहरूलाई रुचाएका छन्, रमाइलो भिडियोहरू रुचाउने धेरै नै छन्, रमाइलो भन्दा पनि अलिकति अब सन्देशमूलक भिडियोहरू रुचाउने दर्शकहरू धेरै छन्, उहाँहरूको लागि फेरि पनि अझ प्रयत्न गरिरहनेछौँ, गरिरहेका छौँ।
अनि जस्तो अब सिबुको बुवा सिबुको आमा भनेर तपाईँहरू चर्चित हुनुहुन्छ होइन सामाजिक सञ्जालमा, सिबु भने चाहिँ यहाँ छन् कि छैन?
एकदम एकदम।
छिन्?
सिबु आउ त छोरा, छोरी हो मेरो,
ए छोरी।
आउ त छोरी।
छोरा धेरै देखाउनुहुन्न क्या हो भिडियोमा?
छोरी अब प्रायः जसो हामी प्रवासमा हुन्छौँ, ऊ यतै बस्छ, पढाइ गर्छ। कहिलेकाहीँ उता गएको बेला दुई चार भिडियो भिडियो पनि होला, हालेका पनि होला। अब निरन्तरता एकदम कम मात्रामा देखाइरहेको छौँ।
तर एकदमै कम। सिबु भन्दाखेरि चाहिँ अब को भन्दाखेरि चाहिँ सिबु भनेको चाहिँ यिनी हुन् है त। ल कति वर्ष भयो नानी?
एकदम।
अहिले 9
अहिले 9 वर्ष, 9 वर्ष, हजुर, 2 क्लासमा पढ्छ।
9 वर्ष। कति क्लासमा पढ्छन्? 2 क्लासमा पढ्छन्। ल जाऊ जाऊ जाऊ, खेला खेला क्या खेल्दैछ। अनि अब जिन्दगी त रमाइलो छ होइन, रमाइलो तरिकाले अब झगडा रहित भनेपछि त श्रीमान श्रीमती बिच माया त राम्रै छ।
हाम्रो माया भन्दा पनि बिहे भइसकेपछि माया बसेको, बिहे अगाडिको मायामा झगडा हुन्छ भन्ने सुनेको त, अब बिहे भइसकेपछि माया बसेको, त्यही भएर झगडा हुँदैन।
ए बिहेपछि सिबु सँगसँगै कतिवटा सन्तान?
एउटा सानो फेरि छोरी छ, एउटा 1.5 वर्षको, दुइटै हो।
अब अर्को प्लानिङ?
अहिले सोच्दैछु, त्यही बिस्तारै सोचौँला। अहिले आर्थिक, अहिले यो सङ्कट त्यस्तै छ, महँगीको जमाना छ, यतिमा नै सन्तुष्ट छौँ।
जस्तो अब भिडियो त बनाइराख्नु भएको छ, आर्थिक पनि अलि राम्रै छ, किनभने नेपालभन्दा अब इन्डियामा अलि अलि राम्रै आउँछ आरपिएमको हिसाबमा पनि होइन, रेभेन्यू राम्रै आउँछ, सन्तुष्ट पनि हुनुहुन्छ होइन।
हजुर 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 छौँ एकदम।
खासमा काम चाहिँ के हो छ त्यहाँ तपाईँको?
मेरो सेक्युरिटी गार्डको काम छ।
सेक्युरिटी गार्ड।
हजुर,
सेक्युरिटी गार्ड पनि गरिराख्नु भएको छ कि छोड्नुभयो?
अहिले छुट्टीमा छु म, यदि यताबाट फर्किएपछि फेरि सम्हाल्नु पर्ला।
किन त्यहाँ चाहिँ बसिरहँदा चाहिँ त्यो भिडियो बनाइरहँदा चाहिँ सेक्युरिटी गार्डको काम पनि गर्ने प्लस भिडियो पनि हो।
हजुर हजुर, दुईटै काम सँगै।
र कतिले चाहिँ अब यो जुन यो कन्टेन्ट बनाइराख्नु भएको हुन्छ नि, सोसियल मिडियामा हालिराख्नु भएको हुन्छ, हामीले देखिरहेछौँ।
हजुर हजुर हजुर,
पहिला चाहिँ एकदमै चाहिँ सङ्घर्ष गरेर त्यहाँ चाहिँ काम गरिराख्नु भएको, पछि यो सोसियल मिडियाबाट कमाइ भइसके पछाडि चाहिँ त्यो काम छोडेर social media full time social मिडियामा पनि दिइराख्नु भएको धेरै छन् होइन?
छन् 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 छन्, अहिले दिइरहेको छन्।
त्यस्तो हुनुहुन्छ नि त, धेरै हुनुहुन्छ।
हजुर हजुर, अहिले चाहिँ सोच छैन, भोलिको समय यदि भएपछि सोचेको छैन, हेरौँ।
त्यस्तो सोच पछि पछि चाहिँ के गर्ने प्लान छ? जस्तो यो चाहिँ अब रेगुलर रूपमा तपाईँहरू चाहिँ हालिराख्नु भएको छ भिडियो होइन, अनि अलिकति कमेडी टाइपको पनि हुन्छ होइन, अनि सन्देशमूलक पनि छ।
एकदम। हजुर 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 हजुर,
भोलिको चाहिँ प्लान के छ? म यता सोधेँ, यता कम बोल्नुहुन्छ है क्या?
एकदम एकदम कमै भयो।
त म कमै बोल्छु।
ल भन्नुहोस् त के छ प्लान?
ए
ए यता यता क्यामेरातिर हेरेर।
त्यसो केही प्लानिङ त छैन, अब अगाडिको अगाडि सोचौँ न, अहिले यो भनेर के फाइदा।
जस्तो भोलि कुनै सिरियलहरू चाहिँ ल्याउने अथवा चाहिँ अन्य अन्य ठुलो ठुलो कुरा के होइन, अहिले
जस्तै सोचा अहिले।
अब अवसरहरू चाहिँ धेरै छन्, धेरै साथीहरूले अवसर मागिरहेका छन्, धेरै अहिले चलिरहेका सिरियलहरूमा पनि आइदिनु पर्ने भन्ने कुराहरू चलिरहेका छन्, आएको छ।
त ए आछ।
तर हाम्रो मान्यता के छ भनेपछि हामी एउटा अछामी भाषाको एउटा छुट्टै बेग्लै बनाऊँ। हाम्रो सुदूरपश्चिमबाट, सुदूरपश्चिममा डोटेली भाषा, बझाङ्गी भाषा, बैतडी भाषा, धेरै भाषाहरू आफ्नै भाषामा एउटा बनाऊँ भन्ने सोच राखेका छौँ भोलिको समयमा।
त्यसो भए निकट भविष्यमा चाहिँ अछामी भाषाको, डोटेली भाषाको भन्नाले सुदूरपश्चिमभित्रका चाहिँ जति पनि भाषा भाषीहरू चाहिँ बोल हुनुहुन्छ उहाँहरूलाई कोसेली चाहिँ आउँछ उहाँहरूको लागि
सुदूरपश्चिमको भाषाहरू, हजुर हजुर, प्रेरित खालका प्रयास रहनेछ एकदम।
रहनेछ। अन्तिममा के भन्नुहुन्छ?
दर्शकवृन्द, जसरी अहिले नै साथ सपोर्ट गरेर यहाँसम्म पुर्याइदिनु भयो, त्यसको लागि हृदयदेखि सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार। तपाईँहरू यति माया बोकेर यहाँसम्म आइदिनु भयो, यस्तो झन् अझ चर्चित हुने अवसर दिनुभएको छ, त्यसको लागि हृदयदेखि धन्यवाद भन्दैछु। आगामी दिनमा पनि यसरी साथ सपोर्ट गरिराख्नु होला। तपाईँहरूको न्यानो माया यसरी नै पाइराखौँ। शिवको बाबाआमाको तर्फबाट धन्यवाद भन्न चाहन्छु।
ल सिबुको आमाले अलिकति बोलिदिनु पर्यो।
अलिकति क्या त्यस्तो
ल भन्नु त ल।
भन न, भन न, भन, साथ सपोर्ट गरिदिनु होला।
क्या भन, साथ सपोर्ट गरिदिनु होला सबैलाई।
हामी घरमा झगडा गर्दैनौँ, त्यस्तो झगडा गर्दैमा नजानु होला होइन।
नाइ त्यति।
हामीले रमाइलो भएको कुरालाई हामीले देखाइरहेका हुन्छौँ, घरमा भइरहेका हुन्छ, समाजमा त्यो कुराहरू देखाइरहेका हुन्छौँ। हाम्रो वास्तविकता चाहिँ त्यो होइन भन्ने खालको कुरा।
ल आज यो पनि त क्लियर भयो नि त होइन। तपाईँहरू चाहिँ एकदमै चाहिँ झैझगडा गर्ने त्यो किसिमको चाहिँ अब सबैले हेरिराख्नु भएको होइन, कि साँच्चीकै यस्तै छ कि भन्ने जस्तो पनि थियो, तर यहाँ चाहिँ त्यो छैन है त।
हजुर हजुर
यहाँ त प्रेम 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 मात्रै छ।
एकदमै
यो प्रेम चाहिँ अझै चाहिँ बढेको, अझै राम्रो तपाईँहरूको चाहिँ यो जुन संसार छ, सानो संसार छ होइन, यो संसार चाहिँ सुखी भएको चाहिँ हामी हेर्न पाऊँ।
हजुर, धन्यवाद सर।
तपाईँहरूलाई चाहिँ शुभकामना। आगामी तपाईँहरूको जति पनि छ नि क्रियाकलाप प्लस चाहिँ जीवनको नै भनौँ न शुभकामना।
हजुर, धेरै धेरै धन्यवाद सर तपाईँलाई।
हस्, अर्को भिडियोमा भेट्नेछौँ। आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला।